नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिमा दुई तीनवटा नयाँ खालका घटनाहरू भएका छन् र त्यसले राजनीतिलाई दूरगामी असर पार्छ कि भनेर चर्चाहरू हुन थालेका छन्। जस्तो अहिले नेपाल कम्युनिस्ट पार्टीको एकतापछिको प्रक्रिया र सरकार सञ्चालनको सन्दर्भमा स्वयं त्यही पार्टीभित्र भएका आलोचनाहरूलाई एउटा आलोकमा राखेर त्यसको चर्चा, बहस र विश्लेषण भइरहेको बेलामा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको पार्टीबीच एकता र त्यो पार्टीको नाम परिवर्तन गरेर समाजवादी दल भनेर जसरी गठन गरिएको छ, यसले अलिकति असर पार्छ कि र राजनीतिमा यसले नयाँ खालको वातावरण सिर्जना गर्दैछ भनेर टिप्पणीहरू भइरहेका छन्। र यही बेलामा नेपाली कङ्ग्रेसले आफूलाई पनि जागृत गर्दै जनतालाई र कार्यकर्तालाई पनि जागृत गर्छौँ भनेर जागरण अभियान सञ्चालन गरिरहेको बेलामा संसदमा नीति तथा कार्यक्रम पास भयो, तर पास हुँदाखेरि प्रधानमन्त्री र विपक्षी दलको बीचको सवाल जवाफले संसदीय परिपाटी र संसदीय परम्परालाई मलजल गर्यो कि सम्वर्धन गर्यो कि त्यहाँनिर क्षयीकरण गर्यो भन्ने कुरा पनि बहसको विषय बनि नै रहेको छ। यसलाई राजनीतिका केही घटनाक्रमहरू भनेर पनि भन्न सकिन्छ, तर समग्रतामा यसले हाम्रो राजनीतिक विकासलाई कति मद्दत गरिराखेको छ र यसले राजनीतिलाई कतातर्फ डोराउनेछ यी दुई तीन घटनाले भन्ने आजको हाम्रो चर्चाको विषय रहनेछ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, यो संसदीय परिपाटीमा प्रधानमन्त्री र विपक्षी दलको जुन संवाद भयो, त्यसले यो संसदीय परम्परालाई कति समृद्ध पार्ने तपाईँले देख्नुभयो?
यसले चाहिँ समृद्ध पार्दैन, यसले घातक र दीर्घकालीन नकारात्मक असर पार्छ भन्ने जस्तो लाग्छ मलाई।
त्यसमा प्रधानमन्त्रीको जुन शब्द प्रयोग गर्नुभयो उहाँले निम्छरा भन्ने शब्द किन प्रयोग गरेको भनेर विपक्षी दलले कुरा उठायो। प्रधानमन्त्रीको साइडबाट एकछिन हेर्ने हो भनेदेखि उहाँ कति राइट पोजिसनमा हुनुहुन्छ?
उहाँ एकदम रङ हुनुहुन्छ।
किन?
संसदीय व्यवस्थामा प्रधानमन्त्रीले त्यस्तो चाहिँ नन पार्लियामेन्ट्री टर्म प्रयोग गर्न पाइँदैन।
तर सँगसँगै विपक्षी दलले पनि त प्रधानमन्त्रीले बोलिरहँदाखेरि त्यसरी उठेर टेबल ठोक्न पाइँदैन नि।
त्यो त बाई प्रोडक्ट हो, किनभने घटनामा परिणामभन्दा पनि कारण महत्त्वपूर्ण हुन्छ। के कारणले उनीहरू उभिए भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। प्रधानमन्त्रीले त्यो अभिव्यक्ति नदिनु भएको भए त उनीहरू उभिनुपर्ने अवस्था त्यहाँ आउने थिएन। त्यसकारण यो परिणामलाई हामीलाई हेरेर मूल्याङ्कन गर्नु हुँदैन, के कारणले त्यो भयो भनेर हेर्नुपर्छ।
कारणलाई हेर्नु पर्यो, कारणपछि परिणाम।
यस घटनामा चाहिँ कहिले पनि परिणाम महत्त्वपूर्ण हुँदैन।
अनि यसमा चाहिँ जस्तो सत्ता पक्ष र विपक्षको बिचमा यस्तो जुहारी चल्यो र विपक्षी दलको नेताले अहिलेसम्मकै सबैभन्दा कातर सभामुख हामीले देख्यौँ भनेर टिप्पणी गर्नुभयो, अब राम्रो भयो?
अनि त्यो शब्दावलीमा फेरि प्रश्न उठाउन सकिने भयो, किनभने आफू शिष्ट शब्दावलीको अपेक्षा गरिन्छ भने आफूले पनि त्यही खालको आचरण त गर्नुपर्छ। तर कृष्णबहादुर महराको भूमिका विवादास्पद भन्ने कुरामा चाहिँ उहाँले त्यो पोस्टको डिग्निटी मेन्टेन गर्नुभएको छैन भन्ने कुरा चाहिँ फेरि त्यतिकै सत्य छ।
सभामुख भएर उहाँले सभामुखको रूपमा काम गर्न सकिराख्नु भएको छैन,
उहाँको इमेजै भनेन, उहाँको पोस्चरै भनेन, उहाँको हैसियतै देखिएन, कि केही पनि देखिएन उहाँको।
के गर्नु पर्थ्यो?
उहाँले अब बिचको व्यक्ति भनेर अलिकति व्यक्तित्व नै पहिला त स्थापित गर्नु पर्थ्यो। सानोतिनो कुरामा विवादमा आउनु हुँदैन थियो। पटक पटक उहाँमाथि विवाद आइरहेछ, फेरि आफ्नो सचिवालयमा तलब भत्ताको विषयलाई लिएर उहाँ विवादित बन्नुभएको छ। काहीँ पनि उहाँले एउटा चाहिँ राम्रो छवि देखाउन सक्नुभएको छैन।
यहाँनिर अघि तपाईँले घटनाको बारेमा कुरा गर्नुभयो नि, महत्त्वपूर्ण कुरा चाहिँ घटना हुन्छ भनेर होइन।
हजुर,
प्रधानमन्त्रीले चाहिँ त्यो निम्छरा कुण्ठा राखेर गरिएका प्रश्नहरू बाहेक म बाँकीका उत्तर दिन्छु भनेर भन्नुभयो भने त्यो भन्नुपर्ने अवस्था पनि त आयो होला नि त।
होइन, आए पनि त्यसरी नबोल्ने संसदीय परम्परा छ। किनभने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ इथिक्स, मोरालिटी, संवेदनशीलता, नैतिकता, आचरण, सादगीपन, पारदर्शिता, यस्तोमा चल्ने प्रणाली हो क्या यो। बिचरा अब यिनीहरूले त केही नबुझेपछि त
त्यो शब्दको कारणले चाहिँ प्रधानमन्त्रीको के तह देखायो, स्तर देखायो?
उहाँको सांस्कृतिक धरातल त त्यसै पनि उहाँको सांस्कृतिक धरातल कमजोर हो, किनभने पढाइको पृष्ठभूमि पनि सानो, आएको वर्गीय पृष्ठभूमि पनि सानो, वैचारिक पृष्ठभूमि पनि साँघुरो, यो सबले उहाँलाई अगाडि बढ्न दिँदै दिँदैन, that is done. तर यत्रा आलोचना आइरहेका छन्, तिनलाई त कन्सिडरेसन त लिनु पर्यो नि त। ठुलो मान्छेले कहिलेकाहीँ आफूलाई जम्प पनि गर्छ क्या, जम्प गर्नुपर्छ नि, ठुलो पदमा जाने अनि सानो आचरण गरेपछि त विवादित भइन्छ नि त।
पद ठुलो छ भने छाती पनि ठुलो गर्नु पर्यो।
त्यो त चाहिन्छ नि त।
उहाँले त्यहाँ एउटा चाहिँ मैले यस कारण पनि चर्चा गर्न खोजेको, त्यहाँनिर चाहिँ उहाँले यो मेरो सरकार भन्ने राष्ट्रपतिले जुन 21 पटक सम्बोधन गर्नुभयो, 21 पटक उच्चारण गर्नुभयो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा, प्रधानमन्त्रीले त्यसको डिफेन्समा के भन्नुभयो भने यो जानी बुझिकन राखिएको शब्द हो, यो कुनै अन्जानवश या भुलवश राखिएको होइन भनेर। सँगै प्रचण्डजीको के भनाइ छ भने मैले पढुन्जेलसम्म मेरो सरकार भन्ने शब्द थिएन त्यो भनेर भनाइ छ। भनेको मतलब राष्ट्रपतिलाई त्यो शब्द बोल्न लगाउने भनेको प्रधानमन्त्री नै हुनुहुँदो रहेछ।
कस्तो तपाईँ यत्रो पत्रकार वरिष्ठ भइसक्नुभयो प्रकाश बाबु, अब किनभने नीति कार्यक्रम सरकारले मन्त्री परिषदमा छलफल गराएर पारित गराएर बन्दीखाम बनाएर राष्ट्रपतिको सम्मुख प्रस्तुत गर्छ, त्यही ठाउँमा उहाँले खोलेर त्यो पढेर सुनाउनुहुन्छ।
त्यसो भए राष्ट्रपतिको यसमा इच्छा,
बिचरा राष्ट्रपतिको त यहाँ कुनै नामै आउँदैन नि त। यो त कन्स्टिट्युसनल हेड हो राष्ट्रपति भनेको। King can do no wrong भन्ने वेस्ट मिनिस्टेरियल कन्सेप्टबाट आएको परिपाटी हो यो। र यो यस्तो कागजमा पनि राष्ट्रपतिले
त्यसो भए प्रधानमन्त्रीले राष्ट्रपतिलाई चाहिँ अब सेरेमोनियलबाट एक्जिक्युटिभ बनाउँदै हुनुहुन्छ।
होइन, त्यो त अब उहाँहरूले त्यो शब्दावली के कारणले राख्नुभयो खोजीको विषय बन्यो, तर यसमा राष्ट्रपतिको संलग्नता र राष्ट्रपतिको नाम जोड्नु प्रासङ्गिक हुँदैन।
यसमा पुरापुर दोष भनौँ या राम्रो गरे भए प्रशंसा पनि प्रधानमन्त्रीकै भयो।
नो, यो विषय नै भन्दैन, किनभने यो त जसरी त्यहाँ लगेर त्यो बजेट पनि त्यहाँ लगेर खोलिन्छ भन्ने छ नि त, त्यहाँ लगेर त्यहाँ रातो फिताले बाँधेको हुन्छ।
होइन, अनि राष्ट्रपतिमाथि किन आरोप अथवा विवाद किन भयो त त्यसबेला?
यही हामी जस्तो हरेकमा राष्ट्रपतिमाथि अनावश्यक प्रहार भइरहेछ कि, जस्तो 18 करोडको गाडी एक त पुरानो सरकारको निर्णय हो, त्यसपछि 1.5 अरबको हेलिकप्टर पुरानो सरकारको निर्णय हो, त्यसपछि सरकारले गरेको बन्दोबस्ती हो यो। यसमा राष्ट्रपति कार्यालय चाहिँ चासो राख्ने, यो त समस्या के हो भने राष्ट्रपतिले पनि आफ्नो वरिपरि यस्तै यही प्रधानमन्त्री शैली र स्वभावकै मान्छे मात्रै राखेको छ, जो जागिर मात्रै खान्छन्, हस् भन्छन्, हुन्छ मात्रै भन्छन्।
राष्ट्रपति यही कारणले मुछिनु पर्ने, विवादित हुनु होइन, हेलिकप्टरको कारणले पनि होइन, यो मेरो सरकार भनेको कारणले पनि होइन, किनभने यो त मन्त्री परिषदले तयार पारिदिएको वक्तव्य पढ्ने न हो।
नो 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 नो, विषय नै भन्दैन यो। No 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 no, yes yes yes, king can do no wrong भनेको राष्ट्रपतिलाई मृत्युदण्ड दिइँदैछ
यसको मतलब राष्ट्रपतिमाथि प्रहार किन भयो? केही कारण त होला नि।
होइन। कारण त चाहिँ यो एक त अब राष्ट्रपति कार्यालयले पनि यस्तो विषय प्रश्न पार्न सकिरहेको पाइँदैन। किन तपाईँहरू राष्ट्रपति कार्यालय जस्तो पहिला चाहिँ हाम्रो यो ढुङ्गेल टाइपका लयर्सहरू रामवरण यादवको सल्लाह, फेरि रामवरण यादवका सल्लाहकारहरू अब्बल खालका देख्थेँ क्या म, कमसेकम शिष्ट थिए क्या उनीहरू। अब अहिले त या त निष्क्रिय छन्, होइन भने त्यहाँ नपुग्ने हैसियतका मान्छे पुगिरहेछन्। प्रधानमन्त्रीको हकमा पनि यही भइरहेछ अनि उनीहरू भूमिका खेल्न सकिरहेका छन्। फलस्वरूप एकातिर प्रधानमन्त्री कार्यालय विवादास्पद बनेर गइरहन्छ, अर्कातर्फ राष्ट्रपति कार्यालय र राष्ट्रपति आफै बदनाम भएर गइरहेको चाहिँ स्थिति छ। यसलाई चिर्न नसक्नु नै आजको अवस्थाको कारक हो भन्ने मेरो बुझाइ छ।
योभन्दा अघिल्ला वक्तव्यहरूमा हाम्रो सरकार, नेपाल सरकार भन्ने शब्दहरू राखिएकोमा अहिले मेरो सरकार भन्नुपर्ने कारण तपाईँले हेर्दाखेरि के भेट्नुहुन्छ?
यो उनीहरूको जुन सोचाइ छ, जुन मोनोलिथिक आइडियोलोजी हो नि कम्युनिस्ट भनेको त, यिनीहरू आफूलाई कम्युनिस्ट भन्छन्, यिनीहरूको पार्टीको नाम पनि कम्युनिस्ट छ, यिनीहरू होइनन् त्यो अर्कै कुरा भयो, तर भन्छन् त त्यही। त त्यसको एक्सप्रेसन यो हुनसक्छ, अर्को त्यस्तो कारण केही देखिँदैन। किनभने रिसर्चमा चाहिँ तपाईँ जति हम्बल टर्म प्रयोग गर्नुहुन्छ त्यतिकै राम्रो हुन्छ। मैले, मेरोलाई त्यति राम्रो मानिँदैन, हाम्रो, हामीले योलाई राम्रो मानिन्छ। तर जुन स्कुल अफ थटबाट यो प्रधानमन्त्रीको समूह आइराखेको छ, तपाईँ सञ्चार मन्त्रीको बोली हेर्नुहोस्, राजनीतिक सल्लाहकारकै तपाईँ बोली र कटाक्ष हेर्नुहोस्, बडी ल्याङ्ग्वेज हेर्नुहोस्, त्यो पदलाई मिल्दैन क्या त्यो। त्यहाँ त स्माइलिङ, अलवेज विनयशीलता, विनीतता, यस्तो बोली त्यो ठाउँले चाहिँ एक्सपेक्ट गर्छ। नराम्रो। म आज एउटा किताबको लाइन पढिरहेको थिएँ, कसैले चाहिँ सुभाष चन्द्र बोसलाई ढुङ्गाले हान्यो, जुत्ताले हान्यो। सुभाष चन्द्र बोसले उत्तेजित नभइकन के भन्नुभयो भने, तपाईँले एउटा जुत्ता मात्रै हान्नुभयो, अर्को जुत्ताले पनि हानिदिएको भए म यो जुत्तालाई पनि प्रयोग गर्थेँ नि भन्नुभयो उहाँले। त्यसपछि उहाँले अर्को मार्क के गर्नुभयो भने, त्यस कारणले तपाईँले मलाई जुत्ता हान्नु भएको छ, जबकि म यो देशको लागि आफूलाई उभ्याइराखेको छु। कत्रो ठुलो व्यङ्ग्य भयो भन्नु त। आज हामीले कोट गऱ्यौँ, प्रधानमन्त्रीले र प्रधानमन्त्रीको वरिपरि घुम्ने मान्छेले यो खालको शब्दावली प्रयोग गर्ने हो भनेदेखि हामी सुभाष चन्द्र बोसलाई प्रयोग गर्दैनौँ नि, हामी केपी ओलीलाई नै प्रयोग गर्छौँ वा हाम्रै देशका नेताहरूलाई प्रयोग गर्छौँ। दुर्भाग्य उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूको कटाक्ष, उहाँहरूको जनतालाई हेप्ने बानी, उहाँहरूको गैर जिम्मेवारीपनाले गर्दाखेरि आज हामी टुरो जस्ता भइराखेका छौँ र काहीँ विदेशीलाई हामीले सिरानी लाउने अवस्था बनिराखेको छ।
उहाँले त्यो निम्छरा भन्ने शब्द प्रयोग गर्नुभयो नि, त्यो भने निर्बलियो, कमजोर, गरिब भन्ने अर्थ लाग्दो रहेछ होइन? अनि कसलाई भनेको त्यो?
के भनेको संसदका सार्वभौम सत्ता प्रतिनिधिलाई निम्छरो, गरिब, काम नलाग्ने भन्ने उहाँ को हो? त्यो त्यस्तो भन्ने उहाँ आफै को हो त्यसो भने?
उहाँ
त्यो संसदको नेता उहाँ हो। उहाँ आफ्नै कलिग्सलाई भन्दै हुनुहुन्छ कि गरिब, असहाय, काम नलाग्ने, क्षमता नभएको उहाँ आफै भन्दै हुनुहुन्छ, जसको नेता उहाँ आफै हो। के भने त त्यस्तो? कुनै सभ्य मुलुकमा भए यति बोले बापत प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ। अब यो त बर्बर र जङ्गली देश भएको हुनाले जे भने पनि जे गरे पनि पच्छ। यहाँ तपाईँ देखिरहनु भएको छ, बालुवाटार गइसक्यो, जिम्मेवार मान्छेहरू बहस गरेर हिँडिराखेका छन्। नेवानी सिद्धिसक्यो, जिम्मेवार मानिसहरू हो कि होइन भन्ने डिबेट गर्छ। अख्तियार जस्तो संस्था भ्रष्टाचारको हब भएर रहेको भन्ने कुरा स्थापित भइसक्यो, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर डिबेट गर्छन्। यो कुनै देश हो? यहाँ कुनै संवैधानिक निकायहरू छन्? यहाँ कुनै प्रधानमन्त्री भन्ने पद छ? यो ठाउँमा पुर्याए विषयलाई यिनीहरूले। यो खालि एउटा बोलेको नबोलेको कुरा होइन, यो नो कुरै होइन।
एउटा साधारण अभिव्यक्तिको कुरा होइन यो, है, यो संस्कारको कुरा हो होइन?
यो कहाँ पुग्यो त यो?
यो के त त्यसमा हामी कबिला युगतिर फर्किँदैछौँ, मध्ययुगतिर भनौँ।
होइन, अब यसले त जस्तो भनौँ न, आफूले यस्तो व्यवहार र आचरण गर्नुपर्छ जस्तो चाहिँ अरूबाट आफूले अपेक्षा गरिन्छ।
अब संस्कारको अपेक्षा गर्नेले मैले पनि असल संस्कार देखाउनु पर्यो।
यस उपाय छैन। तपाईँलाई मैले सम्मान गरेँ भने मात्रै मैले सम्मान पाउने हो। तपाईँलाई मैले यहीँ घोचपेच, असम्मान इत्यादि गर्न थालेँ भने तपाईँ पनि मान्छे हो।
त्यसो भए हाम्रो राजनीति चाहिँ त्यसो भएदेखि असंस्कृत हुँदैछ, असहिष्णु हुँदै गएको छ।
त्यसमा त पक्कै भयो त। पशुपति शर्माले एउटा गीत गाए, त्यसपछि के भयो? पाइलट विजय लामाले एउटा लाइन बोले, त्यसपछि के भयो? खानेपानी मन्त्रीको सचिवले एउटा प्रतिक्रिया दिए, त्यसपछि के भयो? तपाईँ देखिरहनु भएको छ। त यसबाट त के देखिन्छ भने असहिष्णुता त बढेकै छ र जिम्मेवारीहीनता पनि बढेकै छ, अपारदर्शिता पनि बढेकै छ। उदाहरणको लागि टुडीखेलमा के भएको, बालुवाटारमा के भएको? तपाईँ न्यायाधीशको चाहिँ क्याटेगोरिकल्ली यति वर्ष अधिवक्ता भएको व्यक्ति सर्वोच्चको न्यायाधीश हुन्छ भन्ने कुरा चाहिँ उल्लेखित छ नियमावलीहरूमा, बल्कि संविधानमा पनि। मुस्लिम आयोगको अध्यक्षको प्रमाणपत्र र नागरिकता तिनवटा भएको भन्ने कुरा इस्टाब्लिस भइसक्यो। तपाईँले जवाब दिनु पर्दैन। जवाफदेहीता र अपारदर्शिता त लोकतन्त्र नै होइन नि। तपाईँले भन्दैमा लोकतन्त्र कहाँ हुन्छ? निर्वाचित भएर हामी आएका हौँ र दुई तिहाई हौँ भन्दैमा तपाईँको सार्वभौमिकता कहाँबाट कायम हुन्छ? तपाईँ जबरजस्ती गर्नुहुन्छ भने केही कुरा भन्नु छैन, तर भोलि चाहिँ यो बुमरेङ गरेर आफ्नैपट्टि फर्किने सम्भावना हुन्छ। त्यो बेला बोल्न सक्ने अवस्था केही पनि रहँदैन।
अब यो बालुवाटार भयो, खुल्ला मञ्चको कुरा तपाईँले गरि नै हाल्नुभयो, वाइट बडीको कुरा पनि गरि नै हाल्नुभयो। यी सबै कुराहरू चाहिँ प्रधानमन्त्रीको बेला बेलामा सुन्छु म अभिव्यक्ति कि यो सरकारलाई बदनाम गराउनको लागि अनेक खालका खेलहरू भइराखेका छन् भनेर।
प्रधानमन्त्रीको समयमा चाहिँ बालुवाटारको आयोग गठन भएको रहेछ त किन बदनाम हुने गरी आयोग गठन गरेको त उहाँले? त्यो आयोगै गठन नगरेको भए त हामीलाई थाहा हुने थिएन नि। सुन काट्नुको कुरा तपाईँलाई थाहा थियो? इमान्दार भन्नुहोस् त। यो गएको 10 वर्षमा 38 क्विन्टल सुन आएको रहेछ त्यहाँबाट, जो 33 केजीमा जब लेनदेन मिलेन तब नै यो कुरा बाहिर आयो। हामीलाई त थाहै थिएन। सिन्डिकेटको बारेमा पनि हामीलाई थाहा, दुःख पाइरहेको कुरा हामीलाई थाहा थियो।
बालुवाटार काण्डको सन्दर्भमा त प्रधानमन्त्रीले कमिटी गठन गरिकन कति सरकारी जमिनहरू मिचिएको रहेछ ल थाहा चाहियो भनेर कमिटी गठन गर्यो, त्यो त राम्रै काम गर्नुभयो नि।
त किन डिबेट गर्नुभएको त? फेरि उहाँले यति मात्रै भन्नुपर्ने, आयोगले रिपोर्ट दिएको छ, म चाहिँ संलग्नता र कानुन बमोजिम कारवाही गर्छु भन्ने त सिद्धिहाल्यो नि। विष्णु पौडेल केसमा संलग्नता छैन भन्ने उहाँ को हो त्यसो भए? उहाँ नै त्यो भन्ने एथोरिटी हो?
उहाँको पार्टीको महासचिव पनि हो नि त।
त्यसो भने किन त्यो महासचिवहरूको लागि यो राज्य व्यवस्था हो? व्हाइट बडीमा पनि त्यही भइगयो। रविन्द्र अधिकारीको संलग्नता छैन भन्नुभयो उहाँले, उहाँ त्यो भन्ने अधिकारी हो? मैले भनेको छु त्यो कुरा, मैले नै भनेको छु, यसमा रविन्द्र अधिकारीको हात छैन त मैले नै भनेको छु, तर मैले एउटा बौद्धिक ठाउँबाट भनेको छु। प्रधानमन्त्री त अधिकारी ठाउँ हो नि त,
तर प्रधानमन्त्रीले विष्णु पौडेल संलग्न छैनन् या रविन्द्र अधिकारी छैनन् भन्नु,
छैनन् भने त फाइनल भयो नि। अब त त्यो त प्रभाव पर्ने पनि, यदि कुनै आयोग रहेछ अथवा चाहिँ कानुनी विषय भोलि बन्यो, त्यो चाहिँ अदालतमा पुग्यो भने त प्रधानमन्त्री बोलीको त अर्थ हुने भयो।
यसमा के त प्रधानमन्त्री स्वयं यस्ता कुराहरू ढाकछोप गर्नको लागि, आफ्ना मानिसहरूको बचाउको लागि कमर कसेर लागेका छन्?
त प्रकारान्तरले त्यस्तो हुन्छ। यो शासकीय शैलीको समस्या हो मैले भनेको छु, अभिव्यक्तिको समस्या, सांस्कृतिक धरातल, पढाइ, चेतना, जवाफदेहिता जहाँ कमजोर हुन्छ त्यसपछि मान्छे यस्तो कुरा गर्न थाल्छ। होइन भने त विनयशीलताले ठिक छ, हामी सबै मिलेर त्यही हाउसमा पनि आएका छन् मान्यज्यूहरूका टिप्पणीहरू, त्यसलाई लिएर म भावुक पनि बनेको छु, त्यसले मलाई एउटा मार्गदर्शन पनि गरेको छ, म धेरै नै आभारी छु।
तर हाम्रा कन्सेन्टहरू यी छन्, हाम्रो प्रयास यो हो, कतिपय कुरामा भ्रम उत्पन्न भएको छ, यसलाई म निराकरण गरेर अगाडि जान्छु भन्यो भने त बिचरा एमपीहरू त आफै त्यहाँ त मिनेन्द्र रिजाल भनेको त बाबा अक्सफोर्ड पढेर आएको केटो हो नि त, त्यति त बुझिरह्यो होला नि त उनले। त त्यस्तो मान्छेलाई त निम्सर होस् भनेपछि त्यो सहने कुरै छैन नि त्यहाँ। कसरी निम्सर हो मिनेन्द्र रिजाल? ल मिन विश्वकर्माले त्यो कुरा उठाइरहेछ, त्योभन्दा शिष्ट त मान्छे दिएको छैन मैले हाउसमा, ऊ कसरी निम्सर हो त? त यस्तो कुरालाई प्रधानमन्त्रीले त्यसरी निषेध गर्नु प्रजातान्त्रिक संस्कार अनुकूल हुँदैन नि त। त्यो ठिक छ, मान्यज्यूहरूको कुरा मैले सुनेको छु।
अब यहाँबाट कहाँ पुर्याउँछ त? यो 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 बहसले कहाँ पुर्याउँछ त? अब
अब यसले जस्तो उभि उभिकन पारित गरियो, त्यो त संसदीय परम्पराको विपरीत हो।
पारित गरियो।
त्यो
यहाँनिर एउटा रोचक कुरा के भन्छ भने गत साल यसै गरी नीति तथा कार्यक्रम ल्याउँदाखेरि काङ्ग्रेसले मौन समर्थन गरेको थियो, विरोध पनि होइन, समर्थन पनि होइन, पास गर्नको लागि उसको एक प्रकारको सम्मति थियो। यो पटक उसले टेबल ठोकिरह्यो, यता पास भइरह्यो।
भइरह भनेपछि त यो त परम्पराहीनतातिर गयो नि।
यसले के इन्डिकेट गर्यो?
यसले त परम्पराहीनतालाई चाहिँ प्रवर्धन गर्यो, जबकि संसदीय व्यवस्था ब्राकेटमा जो वेस्ट मिनिस्टरियल मोडल हो
तर त्यहाँनिर चाहिँ सभामुखले एउटा कुरा त गर्न सक्नुहुन्थ्यो नि होइन, त्यो एउटा संसदको नियमावलीको एउटा धारा कोट गरेर कि तपाईँहरू यसरी प्रधानमन्त्री बोल्दै गर्दाखेरि उभिएर टेबल ठोक्नु चाहिँ संसदीय परम्परा अनुसार छैन, यो धाराले यसो भन्छ मात्रै भनिदियो भने त कुरा त ठेगान लाग्थ्यो नि।
होइन। अब यहाँ त कस्तो हुन्छ भने भनाइ नै के छ भने संसद भनेको चाहिँ पार्लियामेन्ट्री सिस्टममा संसद भनेको चाहिँ प्रतिपक्षको हुन्छ, सरकार भनेको चाहिँ जिम्मेवार हुन्छ, त्यहाँ ऊ चाहिँ प्रतिरक्षात्मक हुन्छ। यहाँ प्रधानमन्त्री आफै एग्रेसिभ देखिनुभयो। अब यसबाट भोलिको पृष्ठभूमिले के देखायो भने तत्काल उहाँहरूलाई बाहिर जानु रहेछ प्रधानमन्त्रीलाई, हतनपतन नीति कार्यक्रमको कुरा अगाडि पारित गरेर अनि औपचारिकता पुरा गरेर उहाँहरू बाहिर जाने मुडमा हुनुहुँदो रहेछ भन्ने भोलिका दिनहरूले देखायो। त यो नाममा यस्तो गर्न पाइँदैन नि त।
प्रधानमन्त्रीको यो अभिव्यक्तिको बारेमा त प्रशस्त चर्चा भइहाल्यो, शैलीको बारेमा पनि तपाईँले भनि नै हाल्नुभयो। यो भियतनाम र कम्बोडियाको भ्रमणको के प्रभाव पर्छ हामीलाई?
अब भियतनाम र कम्बोडिया चाहिँ दुई चाहिँ कम्युनिस्ट कन्ट्री छन्। डेभलपमेन्टको दृष्टिकोणले भियतनाम निकै अगाडि बढेको भन्ने पनि छ, कम्बोडियामा पनि कतिपय काम कारबाहीहरू अगाडि गएका भन्ने पनि सुनिन्छ। साथै भर्खरै चाहिँ जुन युनियन चर्चको होली कन्फरेन्स भएको थियो यहाँ, त्यो कन्फरेन्समा यिनीहरू भेटघाट भएका थिए र केही कुराहरू भएका थिए भन्ने पनि सुनिन्छ। तर अब सम्बन्ध विस्तारको लागि हामीहरू बाहिर जान्छौँ भनिरहेछ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले।
त्यसले हामीलाई साँच्चै पर सम्बन्ध विस्तार भएर हामीलाई खास फाइदा पुग्छ भियतनाम र कम्बोडिया मार्फत?
पुग्ने त पटक्कै देखिँदैन, किनभने हाम्रो व्यापारका जे इन्डिकेटरहरू छन् ती इन्डिकेटरहरूले पनि र जे आँकडा ती दुईटा मुलुकमा व्यापारिक संलग्नताहरूको एउटा आयाम देखिन्छ, केही सम्भावनाहरू हामी त्यहाँ देख्दैनौँ। अब किनभने प्रधानमन्त्री त अमेरिका जाने हुन्छन्, कोस्टारिका पुगिरहेका हुन्छन्, शेरबहादुर देउबा अफ्रिका जाने भने त युरोप पुगिरहेका हुन्थे। अब यहाँका नेताहरू किन लोकतन्त्रमा अपारदर्शिता मान्य छैन क्या, तर उहाँहरू लोकतन्त्र अपारदर्शी जीवन प्रणालीलाई बढी नै जोड दिनुहुन्छ, चाहे त्यो नियुक्तिमा होस्, चाहे त्यो भ्रमणमा होस्, चाहे त्यो खर्चमा होस्।
यहाँनिर चाहिँ यो नेकपाको दुई तिनजना नेताहरूको भ्रमण चाहिँ बडा यो एक दुई साता यता हेऱ्यो भने असाध्यै दौडादौडपूर्ण देखिन्छ। अब राष्ट्रपति चीनमा जाँदै हुनुहुन्थ्यो, माधव नेपाल पनि त्यही बिआरआईकै बैठकमा अर्को प्लेन मार्फत गइराख्नु भएको थियो, लगत्तै अमेरिका जानुभयो, अहिले प्रधानमन्त्री कम्बोडिया र भियतनाम जाँदै हुनुहुन्छ। यो जुन दौडादौड जुन छ नि, के यो केवल भ्रमणको लागि कुनै गोष्ठीमा भाग लिनको लागि मात्रै हो कि यसका केही राजनीतिक बाछिटाहरू पनि आइपुग्छन् यहाँ?
अब माधव नेपाललाई राष्ट्रपति पछाडि कुनै कारणले पुर्याइएको भन्ने सुनिन्छ, हामीलाई त्यो थाहा छैन, अनुमानमा त्यत्रो धेरै कुरा भन्नु पनि सकिँदैन। तर माधव नेपालको जुन युनियन चर्चमा जुन किसिमको संलग्नता देखिँदै आएको छ अत्यन्तै संदिग्ध र अशोभनीय छ। यो युनियन चर्च भनेको चाहिँ ग्लोबल्ली कम्युनिजम विरोधी एउटा मञ्चको रूपमा विद्यमान छ। दुर्भाग्य उहाँ आफै कम्युनिस्टको नेता हुनुहुन्छ, यही बिचमा उहाँ त्यही पार्टीको प्रधानमन्त्री पनि हुनुभयो, उहाँले उसैको आयोजनामा चाहिँ 22वटा मुलुक भ्रमण गरिरहनु भएको छ। अत्यन्तै विवादास्पद परिवेश यहाँबाट निस्किन्छ। अब हामीले बोलेर भएन, उहाँहरूका कार्यकर्ता यही माथि गौरव गर्छन्, हामी कम्युनिस्ट हौँ पनि भन्छन् उल्टै। त यो खालको चाहिँ परिवेश त्यहाँ देखिन्छ। त्यसकारण प्रभाव पार्ने नियत थियो उहाँको भन्ने सुनिन्छ। राष्ट्रपतिको भ्रमणको सन्दर्भमा के कुराहरू त्यहाँ पछिबाट जे जे भएको हामी देख्यौँ, यो कुरामा एक सेक्टरको चाहिँ सहमति थिएन, काहीँ न काहीँ यसमा नियन्त्रणको चाहना थियो भन्ने मनोविज्ञानले त्यहाँ काम गरिरहेको भन्ने हामी सुन्छौँ। किन अपारदर्शी छ यिनीहरूको सबै काम कारबाही अपारदर्शी, सबै वान अल। अपारदर्शिता लोकतन्त्रको लागि धेरै नै घातक विषय हुन्छ। तर अब दुर्भाग्यले उहाँहरूले अपारदर्शिता नै शैली अवलम्बन गर्नुभएको छ। ए भन्ने मान्छे किन राजदूत हुन्छ, बी भन्ने मान्छे किन अमेरिका जान्छ, राष्ट्रपति र माधव कुमार नेपालको भ्रमणको बिचको त्यो बेग्ला बेग्लै जहाजबाट कसरी त्यो एउटै पार्टीका नेताहरू हुन् नि त, कसरी त्यो भइराखेको छ?
सँगै जान पनि सकिन्थ्यो,
जान सकिन्थ्यो, भ्रमण टोलीले मिलाउन सकिन्थ्यो। वरिष्ठ नेता हो माधव कुमार नेपाल जस्तो त्यहाँ हुनु अपेक्षित पनि थियो, किनभने परिपक्व नेता हो उहाँ।
तर राष्ट्रपति एउटा प्लेनमा, उहाँ अर्कैमा।
उहाँको मैले आफै सुनेको थिएँ, म त आफ्नै प्रयोजनले गएको हुँ, राष्ट्रपतिको कार्यक्रमको बारेमा त मलाई सूचना पनि थिएन भनिरहनु भएको छ उहाँले।
यो दौडादौडको चाहिँ के असर पर्छ हामी कहाँ प्रभाव? जस्तो अलि अगाडि प्रचण्ड अमेरिका जानुभयो, त्यही अमेरिकाको भेनेजुएला प्रकरणमा विरोध गरिराख्नु भएको थियो, उहाँ पुग्नुभयो। लगत्तै माधव नेपाल अमेरिका पुगिराख्नु भएको छ, चीन जानुभएको छ, अहिले उहाँ भियतनाम जाँदै हुनुहुन्छ प्रधानमन्त्री। त केही छ यसको?
यसको दुईटा छ। एक त हाम्रो देशका नेताहरू विदेश भ्रमणलाई उच्च प्राथमिकता दिन्छन्, जुन चाहिँ चेयरम्यान माओले टोटल जीवनमा दुईचोटि बाहिर जानु भएन होला, तर चाइनालाई परिवर्तन गर्ने एउटा दिग्दर्शन छोडेर जानुभयो। दुर्भाग्य हाम्रो देशका नेता चाहिँ राजाको पालामा अलिकति मेन्टेन थियो, यी छिचिमिरा जस्तो यस्तो त्यति बेर हुन पाउँदैन थियो। दुर्भाग्य अब अहिले त्यो शक्ति केन्द्र नभइसकेपछि अनि उहाँहरूमा यो छाडापन एकदम बढेर गएको छ, किनभने एकदमै तल्लो सांस्कृतिक धरातलबाट नेताहरू आइराखेका छन्।
भनेको सानोतिनो कार्यक्रम भयो, सानोतिनो प्रयोजन भयो भने झोला बोकेर हिँडिहाल्ने।
देखिरहनु भएको छ त, यो कृषि मन्त्री त कर्मचारी जाने, उपसचिव जाने कोटामा 20 जना साथी लिएर चाइनाको भ्रमण जानुभएको छ। चियाको चाहिँ खेतीको अवलोकन गर्ने कार्यक्रम थियो, कृषि मन्त्री आफै जानुभयो। किन उहाँलाई पनि छुट्यो होला, 10 दुनियाँ गरेर गइरहेको हुन्छ नि, आफू कहीँ जानु पाएको होइन, जागिर जाने बेला भइसक्यो, जिन्दगीमा चाइनाको मुख देखेको होइन। त यो भावनाबाट जब नेता उत्प्रेरित हुन्छ भने मुलुकको साह्रै ठुलो चाहिँ बदनामी र बेइज्जती हुन्छ। एकपटक म चाइनाको ग्रेट वाल पुगेको थिएँ गत वर्ष, 25 जना कर्मचारीहरूलाई मैले त्यो ग्रेट वालको सिँढीमा भेट्टाएँ क्या, किन धेरैले मलाई त चिन्ने भए है। त्यस्तो अवस्था हुन्छ। यति जोड छ विदेश भ्रमणमा यिनीहरूको, राष्ट्रको ढिकुटो नै वास्तवमा यिनीहरूले यो तरिकाले सिद्ध्याइरहेको एउटा यो छ। अब अर्को त केही भए यसमा के एउटा राजनीतिक उद्देश्य होला, किनभने सबै नेता र पदाधिकारीहरू कुनै न कुनै रूपमा बाह्य प्रभावको शिकार भएको भन्ने कुरा चाहिँ स्थापित जस्तै छ नेपालमा।
अघि हामीले सत्ता पक्ष र विपक्षको कुरा गऱ्यौँ नि, त्यहाँ कुरा गर्दै गर्दै यहाँ आइपुग्यौँ, फेरि म त्यही ल्याएँ तपाईँलाई। त्यो ल्याउँदाखेरि चाहिँ काङ्ग्रेसले हिजोबाट एक महिनाको जागरण अभियान भनेर सुरु गरेको छ। सुरुकै दिन उसले सरकारमाथि र सभामुखमाथि प्रहार गरेको छ, त्यसको नेताले गर्नुभएको छ। यो जागरण अभियानले मार्फत काङ्ग्रेस जागृत हुने तपाईँ देख्नुहुन्छ?
अब ऊ त प्रतिपक्षमा भयो, अहिले प्रतिपक्षमा भएपछि कुनै न कुनै धर्म हुन्छन् र कुनै न कुनै गतिविधि गर्नुपर्ने हुन्छ, त्यस अन्तर्गतका प्याकेजहरू हुन् यिनीहरू भन्ने मैले बुझेको छु। अब यसलाई अस्वाभाविक रूपमा हामीले किन लिने?
यो प्याकेजमा अब गतिविधि गर्यो, उसले सम्बोधन गर्यो, सङ्गठन गर्यो, त्यो उसको कुरा भयो।
यस कुन
राष्ट्रिय राजनीतिमा चाहिँ यसको कुनै प्रभाव पर्छ कि?
त्यो त पहिल्यै प्रचण्डकै पालादेखि के छ भने पटक पटक काठमाडौँलाई एउटा विषय बनाउने अनि चाहिँ चतरातिरको भ्रमण निस्किने नेपालका नेताहरूको बानी नै छ। अब यो चाहिँ यसलाई चाहिँ मैले त्यत्रो विषय ठुलो किन मानिराखेको छैन भनेदेखि स्वाभाविक छ यो, किनभने गर्नु पऱ्यो नि त कति कार्यक्रमलाई कार्यकर्तालाई जागृत गराउनु पऱ्यो।
केवल कार्यकर्तालाई जागृत गर्नको लागि मात्रै काङ्ग्रेस यसरी हिँडिराखेको छ कि ऊ राष्ट्रिय राजनीतिमा एक किसिमको अब तरङ्ग नल्याइकन भएन भन्ने तहसम्म पुगेको छ?
होइन, कुरा एउटै हो, किनभने ऊ नराम्रोसँग खुम्चेको छ, यसलाई विस्तारित गर्नु पर्यो। शेरबहादुरले यस्तो अपत्यारिलो कुरा गरे कि काङ्ग्रेस मैदानमा नआइकन भ्रष्टाचार नरोकिने भयो भने, जबकि भ्रष्टाचारको सबै घटनामा वास्तवमा या त शेरबहादुर होइन भने नेपाली काङ्ग्रेस संलग्न छ। त यीबाट तपाईँ बुझिहाल्नुहुन्छ कि के कुरा उनीहरू गरेर हिँडिरहेछन् भनेर। तर एउटा बेनिफिट अफ डाउट के चाहिँ दिनै पर्नेछ प्रमुख प्रतिपक्षलाई भने उहाँहरूले राजनीतिक गतिविधि गर्नु नै अहिले उहाँहरूको धर्म हो। यस्ता किसिमका विषय र एजेन्डा उठान गर्नु नै उहाँहरूको अहिलेको दायित्व हो।
यही बीचमा चाहिँ डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको पार्टीको बीचमा एकता भएर पार्टीको नाम समाजवादी दल राखियो। यसलाई तपाईँले कुन रूपमा लिनुभयो?
अब यो चाहिँ बाबुराम भट्टराईको अस्तित्व झगडाको प्रयास र उपेन्द्र यादवको स्वाभाविक राजनीतिक प्रक्रिया मैले त्यो रूपमा हेरेको छु। किनभने योभन्दा अर्को उपायबाट बाबुराम भट्टराईको राजनीतिक अस्तित्वको अब झगडा हुन सक्दैन थियो।
राजनीतिक अस्तित्व मेटिँदै थियो।
त्यो त तपाईँ देखिरहनु भएको छ नि, साराका सारा चाहिँ ती आयाराम गयारामहरू फर्केर या त पुरानोमा विलय भए, होइन भने राजनीतिबाट निष्क्रिय भए।
बाबुराम भट्टराईको राजनीतिक अस्तित्वको लागि मात्र हो त यो एकता भएको?
एउटा पक्ष यो भयो। त्यसपछि चाहिँ जहाँ बाबुराम भट्टराई पुगे, उपेन्द्र यादवलाई त आफ्नो राजनीतिक दायरा त विस्तारित गर्नु नै थियो। म भए ठाउँ नि यो प्रस्ताव आएको थियो, यो पार्टी जोइन गरौँ भनेर, तपाईँलाई सांसद पदको ग्यारेन्टी छ, पार्टी उपाध्यक्षसम्म पनि पुग्न सकिन्छ भन्ने थियो। तर मैले यहीँ नै आफ्नो भविष्य देखेँ, म यहीँ छु। बाबुरामले जहाँ हुनुहुन्थ्यो त्यहाँ आफ्नो भविष्य देख्नु भएन, त्यहाँ देख्नुभयो, त्यसपछि उहाँ त्यहाँ पुग्नुभयो।
भनेको उपेन्द्र यादवको हकमा मधेसबाट यसलाई अलिकति तराईबाट अलिकति सङ्गठन विस्तार गरेर पहाडसम्म लैजानु थियो अथवा यसलाई ठुलो बृहत रूपमा फैलाउनु थियो।
अब पहाड मधेस भन्दा पनि उपेन्द्र त अब तुलनात्मक मधेसको नेता मध्येको राजनीतिक सोचको भन्ने त पुष्टि भइसक्यो।
बाबुराम भट्टराई त्यहाँ मिसिएपछि
अब बाबुराम भट्टराई जस्तो व्यक्ति यदि त्यहाँ मिसिन आउँछ भने उपेन्द्र यादवलाई त केही पनि घाटा छैन, किनभने कुनै अर्को गएर उपेन्द्र यादवलाई प्रभाव पार्न सक्ने भन्ने कुनै गुन्जाइस त्यहाँ विद्यमान छैन।
बाबुराम भट्टराई त्यहाँ जाँदाखेरि बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा चाहिँ त्यो व्यक्तित्वको टकराव हुन्छ कि हुँदैन?
टक्राउ भयो भने पनि उपेन्द्रलाई त केही पनि घाटा हुँदैन, किन पार्टीको पकड उहाँसँगै छ, सांसदहरू 15 जना उहाँका नै छन्। बाबुरामसँग के छ, एउटा बुङ्गो मान्छे त्यहाँ जान्छ जसले के गर्न सक्छ र त्यहाँ? भनेपछि कहीँबाट पनि बाबुरामको अस्तित्व बाहेक अरू कुरा आकर्षित हुँदैन,
त्यस भए उपेन्द्र यादवलाई कुनै घाटा हुँदैन बाबुरामजी जाँदा, नाफै हुन्छ बरु, र उनको व्यक्तित्वमा पनि कुनै समस्या ल्याउँदैन।
केही पनि छैन नि, बढोत्तरी नै आउँछ। बाबुराम जस्तो पूर्व प्रधानमन्त्री भइसक्यो, यिनीहरूले तीक्ष्ण व्यक्ति पनि भनेका छन् बाबुरामलाई।
बाबुरामजी पनि त फेरि अलिकति त महत्त्वाकाङ्क्षी नै मान्छे हो नि, यतिकै चोपो लाएर लो प्रोफाइलमा बस्ने मान्छे त होइन नि त।
अब प्रचण्डकै कत्रो महत्त्वाकांक्षा थियो, के हाल भयो तपाईँ देखिरहनु भएको छ। बाबुराम अर्का वामदेव भट्टराई कसरी हराए, होइन वामदेव गौतम कसरी हराए, झलनाथको के भयो तपाईँ देखिरहनु भएको छ नि।
यहाँ पुगेर बाबुराम भट्टराई विलिन हुने हुन्, सिद्धिने हुने हुन् कि त्यहाँ पुगेर उनी आफ्नो महत्त्वाकाङ्क्षालाई माथि ल्याउनको लागि सफल हुनेछन्?
महत्त्वाकांक्षा देखाउँदैमा महत्त्वाकांक्षा परिपूर्ति हुन्छ भन्ने कुरा त केही पनि छैन। महत्त्वाकांक्षालाई त राजनीतिले सपोर्ट गर्यो भने मात्रै भनौँ न, प्रचण्ड कति महत्त्वाकांक्षी थिए त, के भयो तपाईँ हेर्नु त अहिले। आज एउटा फिस्टाले पनि हेप्न थाल्यो नि प्रचण्डलाई, थाल्यो नि त।
प्रचण्डलाई
जस प्रचण्डको नाम लिनु पनि डराउँथे नि त मान्छेहरू, किनभने त्यो रापताप जनयुद्धले गर्दा उनलाई दिएको थियो।
भनेको बाबुराम भट्टराई यो पार्टी उपेन्द्र यादवसँग मिलेर जाँदाखेरि उनी केवल एक्लै भए, एक्लै गए, उनको चाहिँ अस्तित्व रक्षा भयो, यति मात्रै हो
अस्तित्व रक्षा भयो भन्ने पनि छैन नि, किनभने सँगैका साथीहरू विद्रोही हुने हुन् कि भन्ने भइराखेको छ। एकजना लेडीले त हिजै नेकपा जोइन गरिसकिन्,
भनेपछि त्यो पनि ग्यारेन्टी रहेन।
कहाँबाट ग्यारेन्टी हुन्छ त? जब अर्काको पार्टीमा गइन्छ भने त्यो त अर्काको घर हो नि त।
अब त्यो अर्काको घर भनेको त उपेन्द्र यादवकै घर भन्ने कुरा पनि त निश्चित छैन नि त, किनभने दुवैले पार्टी मिलाएका छन्, पार्टीको नाम फरक राखेका छन्, अलग ढङ्गबाट जाने भनेका छन् नि।
तर शक्तिले नै निर्गोल गर्छ। जस्तो तपाईँ नेकपाकै तपाईँ कुरा गर्नु न, प्रचण्ड पनि गएका छन्, केपी ओली पनि गएका छन्, सब्सट्यान्सियली के भएको छ त त्यहाँ? अब
प्रचण्डको घरमा बाबुराम के अरे ओलीको घरमा प्रचण्ड गएका हुन्।
त्यही हो नि सब्सट्यान्सियली त। अब भोलि के हुने भयो भन्दाखेरि कि चाहिँ प्रचण्डले एउटा मेजोरिटी कमान्ड गर्नु पर्यो, होइन भने त जे ओलीले खटाउँछन् त्यही नै खाएर बस्नु पर्यो नि त त्यहाँ।
त्यो प्रचण्डजीकै कुरा गरौँ एकछिन। प्रचण्डजीकै कुरा गर्दाखेरि एक दुईवटा कुरा मलाई रोचक लागिरहेको छ कि यो एक दुई महिना यता मात्रै दुई तिनवटा त्यस्ता स्टेटमेन्ट आएका छन् प्रचण्डको कि कहिले म अर्को माओवादी जन्माउन सक्छु, कहिले म जङ्गल जान सक्छु, कहिले म बुद्ध जस्तो सट्ट हिँडिन पनि सक्छु भनेर दुई तिनवटा अभिव्यक्ति निकै विवादमा पनि चर्चामा पनि परेका छन्। यो जुन अभिव्यक्ति हो नि प्रचण्डजीको, यो चाहिँ के हो त? यो चाहिँ
तपाईँले निर्णायक कुरा चाहिँ भन्नु भएन। त्यसपछि हाउसमा अग्नि सापकोटा, जो चाहिँ प्रचण्डका निकै निकटका मानिन्छन्, नेपाल सरकार भ्रष्टाचार कहाँ चाहिँ छैन भन्ने ठाउँमा छ भनेपछि अब युद्धको मोर्चा खोलिदिन सक्नुभएको छ प्रचण्डले। यो चाहिँ बिस्तारै केपी ओलीलाई दबाब दिने तर्फको यात्रा हो यो, किनभने 2 वर्षभित्रमा केपी ओलीले त्यहाँबाट छुट्टी लिइसक्नु पर्नेछ, जबकि यो 5 वर्षको लागि नै केपी ओलीको सरकार हो भनेर अनेक ठाउँमा प्रचण्डले भन्नुभएको छ, जो चाहिँ सत्य होइन। अब तीतर्फ चाहिँ ढोका ढकढक्याएको यो।
त्यो अग्नि सापकोटाले चाहिँ भ्रष्टाचार नभएको ठाउँ कुन छ भनेर बालुवाटार छैन कि खुलामन छैन कि भन्नुभयो, त्यो तपाईँलाई लाग्छ कि त्यो प्रचण्डजीले बोल्न लगाएको हो?
यस यस पार्टीभित्र त कसरी त्यसरी बोल्न सकिन्छ र? अन्यथा त्यो निश्चित रूपमा त्यो योजनाबद्ध हो र
अग्नि सापकोटा प्रचण्डजीसँग नजिक छन्, त्यसकारण उनले बोलेको कुरा चाहिँ प्रचण्डजीको बोली हो भन्ने ठान्नुहुन्छ तपाईँ?
एकदमै नजिक मात्रै हो नि, एकदमै यस अर्को त्यसबाट अर्थै लाग्दैन।
यो बुद्ध बन्छु भन्ने कुराले त अब भइगयो यस्तै रहेछ भन्ने पनि आउँछ नि।
अनि यहाँ नेपाली समाजमा चाहिँ त्यो मिसकोटिङ भइराखेको छ।
उनले के भनेको हो भनेदेखि
त्यहाँनिर तपाईँलाई मैले रोकेँ भने त्यही अभिव्यक्ति जहाँ म बुद्ध बन्न सक्छु भनेको त्यसको अघिल्लो भागको टेपलाई सुन्ने हो भने अघिल्लो भागमा के भनेको छ भने हिजो म जङ्गलमै रहँदाखेरि पनि यी साथीहरू थिए, खासै ठुलो केही थिएन, तर संसार पाए जस्तो लाग्थ्यो। आज यहाँ छु, लाखौँ मानिस वरिपरि छन्, केही पनि नभए जस्तो लाग्छ भनेर
त्यसपछि भनेको हो उहाँले।
हो।
अब मेरो चाहिँ सोधाइ के छ भने जे उहाँले भन्नुभएको छ त्यो अवस्था कसले सिर्जना गरे हो त? ती मान्छेले हो जसलाई लक्ष्य गरेर उहाँ बोल्दै हुनुहुन्छ। उहाँले त्यसपछि के गर्नुभयो भने वरिपरि राख्नुपर्ने मान्छेलाई टाढा पठाउनु भयो, टाढाका मान्छेहरूलाई ओह्रो ल्याउनु भयो।
उहाँले प्रचण्डजीले यो लक्ष्य कसलाई गरेको
यो लक्ष्य त यो उहाँको रोदन हो यो, किनभने उहाँले देख्नुभयो कि एउटा स्वार्थको जन्जालले उहाँलाई कसरी घेरिराखेको छ, उहाँ त्यहाँबाट बाहिर निस्किन पनि सक्नुहुन्न।
भनेको उहाँहरूको त्यो एकता गर्दाखेरि त्यो 50-50 भन्ने खुब शब्द चलनमा थियो, अहिले त अलिक कम भएको छ यो शब्दको प्रयोग। त्यो 50-50 अब मैले प्राप्त नगर्ने भएँ भनेर रोएको उहाँ।
होइन, त्यो होइन, उहाँले आफ्ना साथी जति बाहिरिसके, परायाहरू जति ओह्रो आइराखेका छन्, उहाँ आफूलाई त्यहाँ असहाय पाउनुहुन्छ तिनीहरू ती साथीहरूको बिचमा, जबकि हिजो मर्ने मार्ने साथीहरू उहाँको वरिपरि हुन्थे।
तपाईँ प्रचण्डलाई चाहिँ एउटा बिचराको रूपमा चित्रित गरिराख्नु भएको छ।
अब त्योभन्दा कत्रो एउटा जाजल्यमान जनयुद्धबाट आएको नेता आज केपी ओलीको कार्यकर्ता भइसक्यो भने अथवा एउटा प्रधानमन्त्रीको लागि वेटिङमा छ भने त्योभन्दा बिचरा के हुनसक्छ राजनीतिमा? उहाँ त समाज बदल्ने भनेर आउनुभएको थियो, त समाज त झन् अबदलिएको जकडाइमा फसिरहेछ र उहाँका मुद्दाहरूलाई कुनै अर्कोले लिएर हिँडिरहेछ।
नेकपामा प्रचण्डजीको केही पनि चल्दैन।
होइन, चल्ने नचल्ने भन्ने कुरा अर्को हो, तर उहाँ त एउटा सामाजिक मुद्दा लिएर हिँडेको अभियन्ता हो नि त।
होइन, पार्टीको उहाँको आफ्नो सङ्गठन छ, आफ्नो इतिहास छ, आफ्नो विरासत छ, त प्रचण्डजीको नेकपामा केही पनि चल्दैन।
सब्सटेन्सियली त चल्दैन, त्यो त डन नै भइहाल्यो, किनभने उहाँले राजदूत नियुक्ति गर्नुहुन्छ, संवैधानिक नियुक्ति गर्नुहुन्छ, अरू गर्नुहुन्छ, त्यहाँ त अलमोस्ट प्रचण्डको से त केही पनि देखिँदैन। एक, दुई, अब अहिले हस्ती चलिरहेछ केपी ओलीको। तिन, जसरी हिजो केपी ओलीलाई दच्काउनुहुन्थ्यो, सानो वाइसेलको केटाले दच्काउँथ्यो नि त हिजो त केपी ओलीलाई त, आज त ती सब ओलीहरू त बन्द जस्तो छन्, बिचरा भएन त यस्तो अवस्थाको मान्छे।
प्रचण्डजीले ओलीजीसँग प्रतिस्पर्धा गरेर केही प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
प्रतिस्पर्धा गरेर प्राप्त गर्न सक्नुहुन्न भन्ने नै बिचरा भयो नि त।
ए भनेपछि मिलेरै
मिलाएर, यस मिलाएर मात्रै को मतलब कि माधव नेपाललाई लिन सक्नु पर्यो कि प्रचण्ड केपी ओलीले दिनु पर्यो।
प्रचण्डको पोलिसी चाहिँ कुन पाउनुहुन्छ?
अब उहाँ सकेसम्म केपी ओलीलाई बदनाम हुन दिने, बदनाम गर्ने होइन कि बदनाम हुन दिने, किनभने प्रचण्ड कहीँ चुकिरहेको पाइँदैन, केपी ओलीलाई डिफेन्डै गरेको देखिन्छ। तर रिजल्टले एन मौकामा या त मौन बसेको होइन भने केपी ओली अझ स्खलनतिर गइरहेको भन्ने देखिन्छ।
त्यसो हो भनेदेखि अग्नि सापकोटा अघि तपाईँले भन्नुभयो जुन बोले भ्रष्टाचार कहाँ छैन, बालुवाटारदेखि संसारै छ भनेर, त्यो बोल्न लगाएको भनेको फायर खोलेको तपाईँकै शब्द लिएँ मैले।
हो, मतलब ढोका ढकढकाए अब
त्यो ढोका ढकढकाएको मान्छेले त फेरि त्यो एक किसिमको विद्रोह हो नि त त्यो त।
त्यसको सुरुवात हो, किनभने भ्रष्टाचार कहाँ छैन भनेर चाहिँ सत्ताधारी दलको एउटा निर्णायक नेता जो मन्त्री पनि भइसक्यो, सांसद पनि हो भनेर बोल्छ भने त यसको लागि त संसदीय समिति गठन गर्नुपर्छ। यहाँ त लाचार र कमजोर अकर्मण्य प्रतिपक्ष भएर पो जे पनि गर्न सकियो, जे पनि भन्न पाइयो।
त्यो अग्नि सापकोटाजीले बोलेको कुराले प्रचण्डजी र ओलीजीको सम्बन्धमा तिक्तता ल्याउँदैन?
होइन, उनीहरू त अब यस्ता कुरा पचाएर गइसके, किन भीमरावले यसरी नै बोलेर आए। बरु चाहिँ तपाईँको प्रदीप गिरीले पार्लियामेन्ट्री नर्म्सभित्र बसेर बोलिरहेको पाइन्छ यही मेरो सरकार काण्डमा। उहाँले चाहिँ मेरो सरकार काण्ड त्यत्रो विषय होइन, तर जे मनोविज्ञानको कारणले मेरो सरकारपट्टि मान्छेको एउटा आग्रह आइरहेछ त्यो चाहिँ संवेदनशील कुरा हो नि। त्यो त संसदीय व्यवस्था भनेको त्यस्तो हो क्या।
त्यसमै प्रचण्डजी बुद्ध हुने पनि होइन, विद्रोह गर्ने पनि होइन।
यो त खालि पदको मात्रै खेल हो, कुन दिन प्रधानमन्त्री हुने हो, कसरी हुने हो, बा हुन पाइँदैन कि भन्ने रोदन मात्रै हो।
तपाईँको नजरमा चाहिँ प्रचण्डजी पार्टी अध्यक्षको लागि दौड गरिरहेका छन् कि अबको 50-50 को सहमति अनुसार प्रधानमन्त्री हुने कुरालाई लिएर?
प्रधानमन्त्री त पहिलो प्राथमिकता भइहाल्यो, प्रधानमन्त्रीलाई सुरक्षित राख्दै पार्टी अध्यक्षताको लागि कन्टेस्ट गर्ने हो उनको राजनीति।
ओलीले प्रचण्डलाई प्रधानमन्त्री हुने बाटो खुल्ला गर्छन्?
त्यो गर्छन् गर्दैनन् भन्दा पनि उनीहरूको आन्तरिक सहमति हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
त्यो सहमति पुरा नभएको अघिल्लो रेकर्ड छ।
अब यदि त्यो हो भनेदेखि अनि जे पनि हुनसक्छ भन्ने कुरा। त्यसकारण मैले पटक पटक जे भनेको चाहिँ पार्टी फुट्ने हो।
जे भनेको के त्यसो गर्ने हो भने पनि तपाईँकै तर्कको सहारा लिएँ, त्यसरी लिने हो भने पनि प्रचण्डको मान्छे यताका उता उताका यता भएका छन् त, सानो सङ्गठन लिएर गएको मान्छेको पनि यता र उता भइसकेपछि फुटाएर ल्याएर के ल्याउने, के पाउने,
होइन, त्यहाँ त मिलाएर जस्तो भनौँ न, उपेन्द्रको समाजवादी एकताको कडीलाई पनि त्योभन्दा पर राखेर हेर्नु आवश्यक हुँदैन अहिले। त्यो पनि एउटा विकल्प हुन सक्ने भयो।
जोड्न सक्ने भयो।
यस, त्यो पनि एउटा, किनभने उपेन्द्र बाहिर निमित्त जस्तो बाबुरामले भनिसके हामी चाहिँ संविधान संशोधन भएन भने त्यहाँबाट सरकारबाट हट्न पनि सक्छौँ भनेर, 7 प्रदेशलाई 11 बनाइसके, यो के हो भनेर कार्यकर्ताहरूले पनि प्रश्न उठाइसके, गम्भीर विषयहरू त्यहाँ आउन थाले नि त। यो सबै चाहिँ ओलीलाई घेराउ गर्ने बुँदाहरू बिचरा अब उनीहरू कति बुझ्छन् कति बुझ्दैन, त्यो उनीहरूको कुरा भयो। तर क्रमशः यो अगाडि गइरहेको देखिन्छ।
भनेको प्रचण्डको निकटता चाहिँ भोलिको दिनमा उपेन्द्र र बाबुराम यादवको त्यो बाबुराम भट्टराईको समाजवादी दल छ त्योसँग हुन सक्छ,
त्यो एउटा त्रुप भयो होइन। प्रचण्डले त जस्तो भनौँ न, उनले त प्रचण्डले, किनभने प्रचण्डको अलिकति डाइनामिजम पनि छ र म्यानुभरिङ चाहिँ पोलिटिकल स्टेपिङ पोलिटिकल हुन्छ,
त्यो पनि छ। अर्को कुरा यो पनि छ नि, प्रचण्डजीको चाहिँ उपेन्द्र यादवसँग निकटताको बारेमा पनि राम्रै चर्चा छ नि होइन, उनलाई उप प्रधानमन्त्री बनाउनलाई प्रचण्डको ठुलो भूमिका छ भनिन्छ नि त।
अब जे होस् उनले प्रभाव पार्न सक्छन् त्यहाँ,
भनेको उपेन्द्र यादवलाई प्रभाव पार्न सक्छ, सरकारमा बस भनेर पनि नबस भनेर
पार्न सक्छन् त्यहाँ जे पनि। अब त्यसमा अब बाबुराम अस्तित्व रक्षाको प्रश्नमा भएको हुनाले
कतै यो सरकारलाई कर्नर पार्नको लागि बाबुराम भट्टराई र उपेन्द्र यादवजीको पार्टीमा एकता भएको त होइन।
भने नम्बर स्टेप 1 अग्नि सापकोटाको अभिव्यक्ति, स्टेप 2 समाजवादीको पार्टी एकता, यसरी आइरहेछ।
अब के प्रधानमन्त्री त्यसमा डिफेन्सिभ रहनुहुन्छ?
समयले उहाँलाई डिफेन्सिभ गराउँछ, किनभने उहाँको अलोकप्रियता एकदमै बढेको छ। हाम्रो कुरा त उहाँले केही पनि सुन्नु भएन, भाइ तपाईँको लोकप्रियता एकदम ग्राफ तल आइरहेछ भन्दा उहाँ हाँस्नुहुन्छ। उहाँ जे जगबाट उहाँ त्यहाँ पुग्नु भएको थियो त्यसलाई उहाँ निषेध गर्नुहुन्छ। तपाईँले आफ्नो इतिहासै निषेध गर्नुहुन्छ भने त तपाईँको भविष्य त चौपट हुन्छ नि। अब त
अब त्यसो भएदेखि कर्नरमा पर्ने पालो प्रधानमन्त्री केपी ओलीको।
त्यसमा त कुनै विकल्प छैन, किनभने त्यहाँभित्रको जुन गुटगत व्यवस्थापनले पनि त्यही ठाउँमा चिजलाई पुर्याउँछ
तपाईँ त्यो 2.5 वर्षको उहाँहरूको एग्रिमेन्ट छ नि त्यसलाई हेरेर त बोलिराख्नु भएको छैन कतै?
होइन। त्यो त मैले भने नि यो हठात अपारदर्शी र कृत्रिम एकता हो भन्ने मेरो स्कुल अफ थट हो। त्यो भन्ने मान्छेले त यसलाई त दुई कौडीको पनि मान्दैन, सिद्धिहाल्यो कुरा। तर जे म भइरहेको छु चिज ती त आइरहेको होइन भन्नेमा मेरो जोड हुन्छ। हाँस्नु पनि प्रकाशजी किन?
विग्रहमा जाँदैछ।
अब नेपालको राजनीतिको त स्वभाव त्यही हो।
उहाँ के 5 वर्ष शासन गर्नुहुन्छ कि गर्नुहुन्न?
कसरी गर्नुहुन्छ? 2.5 वर्षको त कन्ट्र्याक्ट हो उहाँहरूको। तर प्रश्न के छ भने मैले यो सुन है साथी भनिरहेको हुन्छु देशवासीहरूलाई कि प्रचण्डले रिपिटेडली भनेको छ कि केपी ओलीको कार्यकाल 5 वर्षको हो, रिपिटेडली भन्नुभएको छ। म स्ट्रेस अन्डरलाइन गरिरहेको हुन्छु साथी, यो भन्नुभएको छ है प्रचण्डले भनेर, जुन कुरा म आफै पत्याउँदिनँ। प्रचण्ड जस्तो मान्छेले 5 वर्ष कुनै अर्कोलाई प्रधानमन्त्री बनाएर पार्टीको झोला बोक्ला भन्ने कुरामा कमसेकम मलाई पत्यार हुँदैन।
यो हप्ता चाहिँ तपाईँको पनि अलिकति कुरा गरौँ। यो हप्ता चाहिँ तपाईँ अलिकति विवादमा पनि पर्नुभयो नि।
के विवाद आएर त्यस्तो?
तपाईँको एउटा टेप हेर्दै थिएँ मैले, दीपक मनाङ एकसँग बसेर सँगै लन्च गरिरहेको,
त्यो लन्च थिएन, ब्रेकफास्ट थियो। मैले के भनेको थिएँ भने तिमीहरूले चाहिँ दीपक मनाङेलाई एमपी बनाउँदा पनि हुने, तिमीहरूले चाहिँ कुमार फुदुङलाई एमपी बनाउँदा पनि हुने, अनि हामीले चाहिँ कुनै सेनाको ब्रिगेडियरसँग बसेर ब्रेकफास्ट पनि गर्नु नहुने भने हो कि मैले त्यो जवाफ दिएको यिनीहरूलाई।
त्यही टेपको तल एउटा कमेन्टमा एकजनाले लेखेको सायद तपाईँले हेर्नुभयो होला, ए डाक्टर सुरेन्द्र केसीको प्रेरणाको स्रोत, सूचनाको स्रोत र ब्याकअप त दीपक मनाङ पो रहेछन् भनेर।
अनि मैले भनेको थिएँ प्रोभाइडेड त्यो मान्छे चाहिँ तिम्रै पार्टीको होला, त्यसलाई गएर यो कुरा सुनाइदेऊ न भनेको थिएँ मैले चाहिँ। उनी मतलब यहाँ नेपालका नेताहरूले चाहिँ जे गर्दा पनि हुने,
मैले चाहिँ लन्च खाने नहुने ब्रेकफास्ट खानु।
हामीले चाहिँ केही गर्नु पनि नहुने कि दरबारको यतातिर हिँड्यो भने पनि दरबारिया हुने, दीपक मनाङेसँग ब्रेकफास्ट गऱ्यो भने पनि डन हुने, अनि डनलाई मन्त्री बनाउँदाखेरि चाहिँ जस्तो भनौँ न गणेश लामालाई चाहिँ अथवा त्यो ओखलढुङ्गाकोलाई चाहिँ वान्टेड सूचीमा राखी छोडेको हुन्छ सरकारले, उनीहरू सेन्ट्रल कमिटीमा बसिरहेको हुन्छन्। मैले जानीबुझी च्यालेन्ज दिएको, तिमीहरूले जे गर्दा पनि हुन्छ भने अब हामी पनि अगाडि बढ्यौँ भाइ मात्रै भने मैले चाहिँ के होइन ल भन्नु त
तर त्यो नेताले जे गरे नि हुन्छ, मैले पनि त्यही गर्छु भन्ने त्यो अघिल्लो तर्कलाई यो तर्कले त काटेन नि।
होइन। ए बाबा देशको ल मेकर हो नि। अहिले त दीपक मनाङेको स्ट्याटस भनेको त गण्डकी प्रदेशको सांसद हो नि, विधानसभाको
तपाईँ भित्रैदेखि कति मान्नुहुन्छ?
होइन। मेरो त चिन्जानै थिएन नि, फ्याक्ट कुरा त्यही हो। म पोखरा पुगेँ, सुरेन्द्र केसी पोखरा आयो भनेपछि एउटा सांसदले हजुर म ब्रेकफास्टमा छु, बोलाइरहेको छु, के छ भने हुन्छ भन्थेँ मैले। फेरि कुन ब्रेकफास्टमा गएर मैले ब्रेकफास्ट गरेँ भने त्यो फेरि इन्टायरली यहाँबाट प्रचण्ड जाँदाखेरि पोखरामा बस्ने चाहिँ एउटा रिसोर्ट रहेछ।
त्यो भिडियो खिचिरहेको पनि थाहा थियो तपाईँलाई?
किन थाहा थिएन? मैले अन्तर्वार्ता दिइरहेको छु त्यहाँ, मैले 10 जना मान्छेसँग म त्यहाँ बोलिरहेको छु। मैले यो त्यो त मेरो लागि सुटिङ गर्न मलाई लिएर गएको थिएँ साथीहरूले त्यहाँ। मैले त्यहाँ 7वटा अन्तर्वार्ता दिएको छु पोखराको रिसोर्टमा, पोखराको
त्यसले तपाईँलाई अलिकति दाग त लगाइदियो नि, दीपक मनाङेसँग सुरेन्द्र केसी ब्रेकफास्ट खाँदै अँ ठिक छ ठिक छ भन्ने त बनायो नि।
होइन। त्यसो हो भने राजनीतिक दलहरूले पनि सोच्नु पर्यो, डनलाई एमपी बनाउनु हुन्छ कि हुँदैन, तस्करलाई मन्त्री बनाउनु हुन्छ कि हुँदैन, कर नतिर्नेलाई सांसदको टिकट दिनु हुन्छ। मलाई मात्रै दाग लाग्ने प्रकाशजी
अनि हो त, अनि किनभने तपाईँ म चाहिँ 4-5 जना बोनाफाइड मान्छे मध्ये म हुँ, यिन कोही पनि होइन भने मान्छे, अनि दीपक मनाङेसँग ब्रेकफास्ट गरेपछि निधारमै दाग लागेन?
होइन। ए बाबा, त्यसो भने यहाँ चलन के छ भने जहाँ जस्तो जोसँग गयो, जे बोल्यो, जुन टिभीमा गयो, जुन पत्रिकामा लेख्यो त्यही हुने हो भने त विचार स्वतन्त्रताले नै प्रश्न
त्यति एउटा मात्रै ब्रेकफास्ट हो कि त्यसपछि पनि निरन्तरता पायो?
होइन। हामी त ब्रेकफास्टमा उहाँले बोलाउनु भयो, ब्रेकफास्ट एउटामा गयौँ, भेटघाट त भइरहन्थ्यो यताउता, त्यति मात्रै कुरा
सुनेको थिएँ मैले दीपक मनाङेको त डिस्कोहरू क्लबहरू पनि छ भनेर, त्यहाँ जानुभयो कि?
होइन। त्यो मलाई थाहा भएन उहाँको डिस्को छ यस्तो भन्ने मैले सुनिनँ, बरु उहाँहरूको चाहिँ फलफुलको व्यवसाय छ भनेर म सुन्थेँ, मैले सुनेको चाहिँ त्यो थियो। अब कसको पेसा के छ त्यसरी हेर्ने हो भने त जति पनि यहाँ भाटभटेनी लगायत जति पनि ठुला इन्कमवाला सेन्टरहरू छन् त्यो सबैमा प्रचण्डको लगानी छ भन्ने छ, त्यहाँ पनि नजाने त त्यसो भने यो माथिको चन्द्रागिरीको पनि यिनीहरूकै भन्ने छ, त्यहाँ पनि नजाने। के हो प्रकाशजी, तपाईँहरूले पनि न्याय गर्नु पर्यो
अनि भनेपछि सिधै खुलेआम डनसँग अँगालो पनि मारिदिने त।
होइन। त्यसो भने डनलाई किन मन्त्री बनाउने, किन केन्द्रीय कमिटीमा राख्ने त? हाम्रा नेताहरूले चाहिँ, नेताहरूले पनि जे भनौँ न
उनीहरूले त गल्ती गरे, तपाईँ जस्तो मान्छेले त गर्नु भएन नि।
होइन, गल्ती गरेको छैन, बस्दैमा गल्ती हुँदैन
बस उठ त्यही त हो, नेताहरूले पनि गर्ने त्यही बस उठ त हो, बस्ने त हो, त्यसै बस्छ सँगै।
होइन, त्यसरी हुँदैन। अस्ति सार्वजनिक कार्यक्रम भइरहेको थियो, रेखा थापासँग थिएँ, त्यसो भने रेखा थापासँग किन नजिक बनाउला? फेरि उता सुरेन्द्र भण्डारीसँग सँगसँगै बोलेँ, किन सुरेन्द्र भण्डारी भन्ने कुरा, यो कुरा हामीलाई नेताहरूले सिकाएको। उहाँहरूले जे पनि गर्नाले नागरिकहरू पनि यस्ता कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्दै जान थाले।
अब अर्को ब्रेकफास्ट कहिले छ त?
त्यसपछि आजको अवस्था आयो होइन। अब त्यो त मलाई त अब कसैले पनि ब्रेकफास्ट बोलायो भनेदेखि होइन, अरू अरू साथीहरू पनि हुन्छन् नि होइन, कहिले कोही राणाहरू हुन्छन् प्रतिष्ठित भर्खरै
भनेको त ज्यान मारा लुटेरा बगली मारा जसले बोला नि गएर खाइदिनुहुन्छ तपाईँ।
होइन। अब त्यो त ए बाबा देशको सांसद भइसकेपछि त ज्यान मारा लुटेरा बगली मारा भन्ने कुरा, जस्तो गणेशै लामाको कुरा त्यही थियो। अरू नै तपाईँको कुरा, अरू नै अरू कोही कर छली गर्नेहरू छन्, सबै एक से एक चाहिँ राज्यको जिम्मेवारीमा बसेका छन्।
तपाईँलाई कसैले डाक्टर साहब ल आउनुहोस् भन्यो भने जसले बोलायो नि गइदिनुहुन्छ।
जस्तो अब कोही कसैलाई यिनीहरूले राजदूत बनाएर पठाएका छन्, देखिरहनु भएको छ नि तपाईँ कस्ता कस्ता मान्छे राजदूत भइरहेछन्
अनि यो दौरा सुरुवाल चाहिँ किन नि?
होइन। आज त एउटा चाहिँ किताबको विमोचन छ होइन, त्यसका आयोजकहरूले डाक्टर साहब आज दौरा सुरुवाल लाएर आइदिनु भने
त्यो त एउटा कुरा हो, तर अचेल यो म धेरै अस्ति डाक्टर बाबुराम भट्टराईले पनि दौरा सुरुवाल लाएर चाहिँ जिल्ला दौडा गरेको देखियो। अलि अस्ति बागलुङमा राष्ट्रपतिको कार्यक्रममा दिननाथ शर्मा र देवेन्द्र पौडेलले दौरा सुरुवाल लाएको देखियो। आज तपाईँले देखिराखेको छु। अब के फेरि त्यही एक देश एक भेषवालामै पुग्यो हो कि कसो?
होइन, म त पोसाकले भाषाले अरू कुराले राष्ट्रियता हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। राष्ट्रियता भनेको जनता हो, जनतालाई सन्तुष्ट राख्नु नै राष्ट्रिय सुदृढ राष्ट्रियताको पूर्वाधार हो, यो मान्यता राख्छु।
यो लाउने बित्तिकै मान्छेले ठ्याक्क भन्दा चाहिँ महेन्द्र पथ भन्छ नि, होइन?
त्यति मात्रै होइन, यो लुगा लाएर त मलाई विदेशमा हिँड्दाखेरि तपाईँसँग हिँड्न पनि सक्दैनसम्म मलाई भने, किन भनेर सोद्धा ए दरबारिया भन्छन् डाक्टर साहब, त्यसकारण हामी तपाईँसँग हिँड्न सक्दैनौँ भने।
तपाईँलाई पनि भन्दा रहेछ नि दरबारी त।
होइन, त्यही त नेपालमा हरेकलाई एक थोक भन्ने प्रचलन छ। यहाँ त चाहिँ प्रचण्ड नै छैनन्, पद्मरत्न नै प्रचण्ड हुन् भन्थे यो देशका बेहुदाहरूको त प्रकाशजी के कुरा गराइ हो र?
यो जुन अघि हामीले चर्चा गऱ्यौँ डाक्टर साहब, सुरुदेखि चर्चा गर्दाखेरि चाहिँ हाम्रो राजनीतिले एउटा संस्कार पक्रिनु पर्ने, यसलाई विकास गरेर एउटा पथमा लैजानुपर्ने, तपाईँले बारम्बार भन्दै गरेको अपारदर्शितालाई पारदर्शितामा लैजानुपर्ने, तर त्यहाँबाट बिग्रेर भत्किएर बिस्तारै होइन राजमार्गबाट अब घोडेटोतिर गोरेटोतर्फ जान खोजेको हो कि भन्ने जुन तपाईँले सङ्केत गर्नुभयो नि, के त यो हाम्रो व्यवस्थामाथि आँच आउन आँटेको हो, अप्ठ्यारो परेको हो?
है, अब राजनीतिक व्यवस्थालाई बचाउने चाहिँ आर्थिक र सांस्कृतिक टेकाहरू हुन् क्या। अब आर्थिक र सांस्कृतिक टेकोलाई चाहिँ हामीले बलियो बनाउन सकेका छैनौँ। तपाईँ देख्नुहुन्छ अहिले यो 9 महिनामा व्यापार घाटा चाहिँ 9 खरब भएको छ र पुरा वर्षमा चाहिँ यो बढेर 14 खरब हुन्छ भन्ने छ, जुन चाहिँ ठ्याक्कै नेपालको बजेटको अङ्क हो।
अब यस्तो देश त या देशै रहँदैन या तपाईँको सिस्टममै धमिरा लाग्छ, त्यो कुरा त प्रश्न छ नि त। तपाईँले आफूलाई काहीँ न काहीँ त उभ्याउनुपर्छ नि त।
ए, सिस्टममै धमिरा लाग्छ।
यस जे पनि हुनु, किनभने तपाईँ भनौँ तपाईँको घरको 100% खर्च कुनै अर्काले दिन्छ भने तपाईँ कहिलेसम्म त्यो घर चलाउनुहुन्छ त?
कति मानिसहरू चाहिँ के पनि भन्छन् भने यो जुन भारतको चुनाव भइरहेछ, अब अलि समयमा सकिँदैछ, त्यसपछि नेपालको राजनीतिमा पनि केही प्रभाव पर्छ त्यसको भनेर, होइन?
त्यस्तो भन्छन्। नेपालमा दुईटा अतिहरू छन्, दरबार हुँदा सबै विकृतिको लागि दरबार, दरबार नहुँदा सबै असफलताको लागि भारत। यो मनोरोगबाट पनि हामी मुक्त हुनु पर्यो। मुख्य कुरा के भने हामी यति अवसरवादी र पथखोर छौँ, यसको लागि हामी जे गर्नु पनि तयार हुन्छौँ। यो हाम्रो कमजोरीको जड हो।
ए, जस अपजसको दुवैको भागीदार पनि जिम्मेवारी पनि आफैले लिनु पर्यो, जो कर्ता उसले लिनु पर्यो। तर पहिले दरबार लाइयो, अहिले चाहिँ भारतलाई।
लाइयो अहिले भारत। अब अहिले अब यिनीहरू कहाँ पर्खिरहेछन् भने कि मोदीको निर्वाचनपछि नेपालको राजनीतिमा निर्णायक परिवर्तन आउँछ। यो त परनिर्भरताको हद हो नि त। किन मोदीलाई हामीले पर्खिनु पर्ने? एउटा शुद्ध शब्दसम्म प्रधानमन्त्रीले हाउसमा अभिव्यक्त नगर्ने अनि त्यसको दोष मोदीलाई लगाइदिने, दरबार हुँदाखेरि दरबारलाई लगाइदिने। एउटा त्यति बेला कथा म सुन्थेँ, कुनै एउटा परिवारमा भ्याकेस्टोमी पछि पनि महिलाले चाहिँ गर्भवती हुनुपर्ने अवस्था आयो। यसमा गम्भीर षड्यन्त्र जस्तो लाग्छ, दरबारिया षड्यन्त्र हुनुपर्छ। यो हदसम्म दरबार देख्छन् कि यो देशका मान्छेहरू। तपाईँ मलाई पनि कुरा गर्नुहुन्थ्यो पटक पटक, मलाई के भन्यो भने सुरेन्द्र केसी दरबारिया हो। कसरी दरबारिया हो? जहिले पनि दामोदर शमशेरकामा जान्थ्यो। सत्य के थियो भने प्रकाशजी, मैले दामोदर शमशेरलाई कहिले पनि देखिनँ, यही नै सत्य थियो। र मेरो च्यालेन्ज छ, यदि कसैले मलाई दामोदर शमशेरकामा देखेको हो भने त्यो देख्ने मान्छे को हो?
तपाईँ इलाम क्याम्पसमा बस्दाखेरि चाहिँ प्रजातन्त्रको लागि लडिरहेका मानिसहरूलाई चाहिँ सघाउ पुर्याउनुको सट्टामा सघाउ पुर्याउनु भएन भन्ने प्रतिकूल भूमिका खेल्नुभयो भन्दा रहेछन् क्या।
अनि त्यही काम अर्को कुनै क्रान्तिकारीले गरेको छ र अहिले ऊ एक नम्बरको बौद्धिक भएर बसेको छ भने त्यसलाई तपाईँ के भन्नुहुन्छ त? जुन बेला म क्याम्पस चिफ थिएँ त्यो बेलाका अहिलेका कतिजना क्रान्तिकारी क्याम्पस चिफहरूको नाम ल भन्नु, कतिजना चाहनुहुन्छ म त्यतिजनाको नाम भनिदिन्छु। कतिजना भन्नुहुन्छ ल भन्नुहोस्। म जस्तै क्याम्पस चिफ भएका अहिले एक नम्बरको बौद्धिक भएर पार्टीका नेता भएर बसेका तपाईँ कतिजनाको नाम चाहनुहुन्छ अहिले भनिदिन्छु म। ल भन्नुहोस्, कतिजना चाहनुहुन्छ तपाईँ? ल भन्नुहोस्, कतिजना चाहनुहुन्छ? उनीहरू चाहिँ क्रान्तिकारी हुने, म चाहिँ दरबारिया हुने।
पश्चगामी
यस, म चाहिँ हुने त्यस्तो। म मात्रै के दुश्मनी हो मसँग यिनीहरूको? के त्यस्तो बिगारिदिएको छ मैले? म त नित्य आफ्नो लेखन पठन चिन्तन अनुसन्धानमा छु। एउटा बौद्धिकले लेखन पठनमा पनि बस्न नपाउने र एउटा बौद्धिकले आफ्ना बौद्धिक साथीहरूको अगुवा पनि हुन नपाउने भने म त त्यो एउटा क्याम्पस चिफ त भएको हुँ। ल कतिजना त्यस्ता क्याम्पस चिफको नाम म गनाइदिउँ जो म जस्तै हुन्, ल भन्नुहोस् कतिजना प्रकाशजी, ल भन्नुहोस्, आज मौका छ तपाईँलाई, ल भन्नुहोस् कतिजनाको नाम लिइदिउँ म, ल भन्नुहोस्।
5 जनाको दिनुहोस् न त,
ल 5जना। 1 राजेन्द्र सुवेदी, मभन्दा पहिलाको क्याम्पस चिफ। 2 हर्षनारायण दौडेल, म जहाँ इतिहास विभागमा पढाउँथेँ किर्तिपुरमा, त्यति बेला क्याम्पस चिफ, जो पछि भारतका लागि राजदूत हुनुभयो। नम्बर 3 गङ्गाप्रसाद उप्रेती, विश्व भाषाका क्याम्पस चिफ हुनुहुन्थ्यो, जो अहिले एकाडेमीको चान्सलर हुनुहुन्छ। कतिजनाको नाम लिनु मैले?
3 मात्र पुग्यो त 5।
जो म जति लिन सक्छु अझै पनि कति बितेर गए। घनश्याम खनाल झापाका मेचीका बहुमुखीका क्याम्पस चिफ थिए, उनको नाम म लिन सक्ने भएँ। सारा सब ए बाबा मान्छेको यहाँ पहिरो जान्छ भने
त्यसो भए तपाईँ दरबारिया होइन।
होइन, दरबारिया हुँ होइन भन्दा पनि मान्छेलाई दरबारसँग जोड्नको लागि त केही चाहियो नि त। यहाँ चलन के छ भने बाबुराम भए रको एजेन्ट, यहाँ त मान्छे प्रचण्ड भन्ने मान्छे छैनसम्म पनि भन्थे, पद्मरत्न नै प्रचण्ड हो पनि भने यिनीहरूले। यो माओवादीको सम्पूर्ण जनयुद्ध नै भारतले चलाएको भने त भर्खरै चित्रबहादुर केसीले भन्नुभयो।
अहिले तपाईँ चाहिँ केपी ओलीको भएको नभएको सबै खालका कुराहरू गरेर बदनाम गर्न लागिराख्नु भएको छ भनेर खुब टिप्पणी भएको पाइरह्यो।
होइन, म त केपी ओलीको साह्रै ठुलो भक्त हुँ, उनलाई मैले भोटै हालेको हुँ, तर म इस्यु वाइज मान्छेसँग बोलिराखेको हुन्छु। अब अहिले तत्काल अहिले चाहिँ फेरि म शेरबहादुरको किताबमा छु। तपाईँ अब के भन्नुहुन्छ मलाई? किनभने मेरो चासो नेपाली जनता हो।
त्यसो भन्दाखेरि तपाईँले स्थिरता नचाहेको भन्ने तपाईँलाई आरोप लाग्ने भयो।
अब त्यसो भए राजाले चाहिँ नाकाबन्दीको विरुद्ध लडे 45 सालमा दरबारिया भने, केपी ओलीले 72 सालमा फेरि नाकाबन्दीको विरुद्ध लडे एमाले भने, अब अहिले म प्रतिपक्षको हैसियतले काङ्ग्रेससँग छु, काङ्ग्रेसको दलाल भन्छन्। अब यस्ता मान्छेको पनि कुनै कुरा गराई भएर प्रकाशजी मेरो कुरा चाहिँ त्यो हो। यसरी मान्छेलाई हेर्नु हुँदैन। समग्र हामीले त पढेका पनि छौँ नि त, समष्टिमा मान्छेको मूल्याङ्कन हुन्छ। तपाईँले एउटा अन्तर्वार्ता मलाई कस्तो लिनुभयो अनि प्रकाश गिरीको स्तर यति नै हो मैले भन्न पाउँदिनँ। समष्टिमा एक घन्टामा हामीहरू बिचमा के के डिबेटहरू भएर यसमा कति बौद्धिक कुरा भए, कति अबौद्धिक कुराहरू भए।
अबका राजनीतिका अबका दिनलाई एकछिन यसो हेरेर चाहिँ तपाईँ के प्रक्षेपण गर्नुहुन्छ? हाम्रा दिनहरू सुगम छन्, सरल छन् या दुर्गम छन्?
दुर्गम छन्, सरल र सुगम त छँदै छैनन्। हामीले कति दुःख पाउने भन्ने मात्रै कुरा अब हाम्रो अगाडि छ। र मैले त के भनेको छु भने अब यो देश इतिहासको नै अन्तिम क्षणमा छ र अब हामीले कित्ता काट गर्नुपर्ने छ। यो बेला हामी कहाँ थियौँ भनेर, यस हामी त्यहाँ छौँ।
इतिहासकै त्यो भने के
त्यो भनेको अब नेसनको को क्वेसन आइसक्यो हाम्रो अगाडि, किनभने लामो समयसम्म सङ्क्रमणकाल देशले धान्न सक्दैन।
अस्तित्व
अब हामीले 2007 देखि नै सङ्क्रमणकाल बिहोर्यौँ। अब अहिले पनि कुनै घरमा रोजगारीको ग्यारेन्टी छैन। 5 लाख मान्छेहरू रोजगारीको बजारमा आउँछन्, त्यो मध्ये 2.9% मात्रै जब पाउँछन्। 72 लाख युवा युवतीहरू देशभन्दा बाहिर हुनु र कङ्गोको डिस्को डान्समा नेपाली युवतीहरू पक्राउ पर्नु भनेको योभन्दा दुखान्त र नेपालका राजदूतहरूले मेन पावरको तस्करी गरिरहनु भनेको अवसान होइन कुनै पनि देशको।
ठुलो सङ्कटको सङ्घारमा छौँ हामी।
म त्यो देख्छु, मेरो जजमेन्ट चाहिँ त्यो छ।
त्यसलाई टार्न सक्ने कुनै बहादुर या प्रसाद?
राइज अफ इमरान खान, त्यो म हुन सक्छु अथवा तपाईँ, तर एउटा विकल्प चाहियो यो देशलाई। अब कमसेकम के छ पाकिस्तानको ट्रेजरी भन्ने कुरा इमरान खानले सार्वजनिक त गरिदिए। तपाईँको देशभित्रको स्थिति के छ भने मैले अहिले भनिरहेँ नि, 9 महिनामा व्यापार घाटा 9 खरब भइरहेछ, 9 महिनामा। अब यो 12 महिनामा बढेर 14 खरब हुन्छ भन्ने प्रोजेक्सन छ। तपाईँको उत्पादन र उत्पादकत्वमा काहीँ पनि विकास छैन, प्रगति छैन, कुनै पनि इन्डिकेटरले तपाईँलाई सही ट्र्याकतिर गइरहेको भन्ने देखाउँदैन। प्रधानमन्त्री त्यसलाई ठट्टा जस्तो ठान्नुहुन्छ। तपाईँको भविष्य के हुन्छ त अब?
तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।